अब रातिमा शीत बढ्न लागेकोले हाम्रो यो दुईजना जवानहरूलाई चाहिँ यहाँ सार्ने हो आज मैले। अनि ऊ त्यो है हाम्रो चाहिँ गोठ चाहिँ माथि छ नि, त्यो हो गोठ। यो सागलाई जोगाउनलाई यस्तो गरेको, यहाँ बार्ने, यहाँ नि किलो नि यता यता ठोक्नुको कारण चाहिँ यहाँ एउटा फर्सी छ क्या, यो फर्सीले भर्खरै यो कलिलो कलिलो ऊ लगाउँदैछ। यहाँ छ, त्यहाँ छ, दुईवटा माथि छानामा थिन्छ, त्यही जोगाउनुलाई यस्तो गरेको। यो साग जोगाउनुलाई चाहिँ यसरी बारेको है। फेरि पहिला पहिला म सानो छँदाखेरि म आमासँगै आमाको माइत जान्थेँ क्या, हाम्रो नि माइत मामा घर जान्थेँ, माउली जान्थेँ। त्यतिखेर चाहिँ यो थाइबाङतिर कुहुँतिर सागलाई चाहिँ यसरी बारेको देख्थेँ कि, अनि मन मनमा सोच्थेँ सागलाई नि कस्तो गरेर माया गरेको है भन्ने लाग्थ्यो। तर एउटा उमेर रहेछ, एउटा समय रहेछ क्या, अहिले आफैलाई नि माया लाग्दो रहेछ। यहाँ चाहिँ बारेको यो चाहिँ सबै फुलेको भएर मैले काटेर लगेको। अब चाहिँ यसमा चाहिँ त्यही पनि पलायो भने अलि साग खानु पर्ला भनेर चाहिँ यसरी राखेको। यस्तो छाउको मुनिको, सेपको मुनिको र अनि यो मलको साग चाहिँ असाध्यै मिठो हुँदो रहेछ है। योलाई जोगाउने मैले भन्दा नि हाम्रो घरकोहरूले करबल गरेको, यो चाहिँ जोगाउनु पर्छ है, जोगाउनु पर्छ है भनेको। मिठो लागेर उनीहरूले त यसको हालत देखाएको छैनन् नि त। मैले चाहिँ सबै यो छ नि सबै मुडेर लगेको, हाँसीले काटेरै लगेको। अब यो पलायो भने एक दुई छाक खानुलाई यो यसरी मेहनत गरेको। यो पनि हाम्रो घाँस काटेको छिल्का हो है। अब यहाँ आउँछ पोहोर हामी चाहिँ यहाँ एक महिना बसेको थियौँ, एक महिना राखेको थियौँ अब भैँसी। अहिले चाहिँ उसको नानीहरू लिएर आएको छौँ। अनि भैँसीलाई कुँडोमा चाहिँ फर्सी काटेर खुवाएको थियौँ क्या, त्यसको एउटा बियाँ चाहिँ यसरी उम्रेछ, जाल माथि गएको छ, यसले आंशिक फुलेको छ, त्यही भएर यो टाट्नु पनि मैले फाल्दै होइन। पछि चाहिँ यो टाट्न फालेर त्यो किलो यता र यता गरेर बल्ल सोझो बान्यो। अहिलेलाई चाहिँ टेम्पोरेरी यसरी नै। अब राति शीतबाट जोगिनु मन लाग्यो भने तिनीहरू यता आएर बस्छ होइन, तर बाहिरै बस्यो नि बाल मल्ल भएन क्या तिनीहरूलाई। हामीले त जोगाइदिएकै हो कुरा।